यहाँदेखि खस्यो भने कहाँ झरिन्छ भनेर के हुन्छ भनेर त्यो झरेपछि मात्रै थाहा हुन्छ।
अहिले बोकेको चाहिँ मुमाको भारी। हिजो पनि यसलाई नि यसरी नै भेटेर लिएको हो क्या। यसलाई चाहिँ फिरफिरे भन्छ, अनि फिरफिरे अर्को पनि हुन्छ क्या। यहाँ चाहिँ चराको बच्चा। Hey guys, good morning, welcome to my new vlog. अहिले चाहिँ बिहानीको 9 बज्दैछ अनि म चाहिँ जहिले यही काम छ यार मेरो चाहिँ। अनि साथसाथै आज चाहिँ खाना पनि बनाउँदैछु गाइसहरू। दाल दलौँ भनेको फिर्के नै छैन, यस्तो फिर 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 गर्ने अनि बनाउन लागेको म चाहिँ। थुक्का यो त पाकेकै रहेनछ यार। बङ्गुर चाहिँ हाम्रोमा हुँदैन होइन, तर सुँगुर चाहिँ हुन्छ। यो चाहिँ सुँगुरको चारो। डेली भ्लग बनाउन यति धेरै गाह्रो हुँदो रहेछ भनेर अहिले मलाई थाहा हुँदैछ। 75 डेजसम्म म त गर्न सक्छु भनेर हो, नगरेको भए हुन्थेछ जस्तो लाग्दैछ। खुकुरी बोकेर त्यो फिर्के बनाउनलाई अनि रुखहरूको खासै हुँदैन नि त। पहिला थियो हाम्रो, कहाँ हराएछ। यो गुराँसको फिर्के बनाउन लागेको अनि यसको यहाँ यस्तो छ। तलतिर चाहिँ सङ्गम र सोनीमा स्कुल जाँदो रहेछ। तर्साएको यहाँ आउँदैछ, आउँदैछ। तर्सेन भन्नुपर्ने रहेछ, अनि तर्सिन्थ्यो। छिटो हिँड नै,
जुगाले खाएको रहेछ।
खाओस् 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 खाओस्, जुगा खाओस् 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 खाओस्, खा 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 खा।
यो म त
त्यो बिलेट चाहिँ किन त्यस्तो हात काट्छ अनि थाहा पाउँछस् होइन? छिटो त्यो हेर्नुपर्ने।
माथि
अनि चिल्छ भने चाहिँ, चिल्छ भने के गर्नु? गाई चाहिँ यो चाहिँ देखेन। बारुलाको गुर अस्ति यिनीहरूले भयो।
हेर्नु न, हेर्नु न, पैसा खिच्नुभयो, हेर्नु न कि
ऊ माथि हेर्न, माथि हो, ऊ माथि फोनमा त देखिँदैन।
होइन के फोनमा
चिल्छ, हेर्नु छिटो।
खेलिन फोटो।
यो चाहिँ बारुला अस्ति यिनीहरूले चाहिँ जिस्काइराखेको थियो, धन्न तिमीहरूले चिनेन। मैले चाहिँ यो बनाइसकेँ, यसलाई चाहिँ फिरफिरे भन्छ। अनि फिरफिरे अर्को पनि हुन्छ क्या, त्यो यस्तरी गरेर सारेर हावामा उडाउने, त्यो चाहिँ होइन। यसले चाहिँ सिस्नोहरू यस्तो फिरफिर फिरफिर गरेर त्यो सिस्नोहरूलाई मसिनो बनाउँछ। साथसाथै यसले चाहिँ मलाई चाहिँ अहिले चाहिँ दालको लागि चाहिएको थियो, त्यही भएर। अनि यहाँ चाहिँ सुँगुर चारो पाकेकै छैन, गाह्रो छ नि हजुर। अनि मलाई चाहिँ मम्मीले फोन गरेर भन्नुभएको छ, आइज यहाँ मुमाले आलु बोक्न सकेन, मुमाको भारी पर लगिराख भन्नुभएको छ। अनि त्यही भएर अब म चाहिँ जान लागेको पर भनेर भक्तले भन्थ्यो त्यस्तै। कति गर्मी चाहिँ बढेको हो होइन, माया दया छैन ए घाम तलै यार। गाइस मेरो हाँसको बच्चा त यहाँ पो माकुरी होइन। यसलाई के भएको? बढी घरमा खोजेँ।
ऊ यहाँ पो फ्याट कस्तो रिसो उठ्दै। यो त फ्याट कुद्दो रे। ए यो त ऊ होइन कि क्या हो, घरमा बस्ने हाँस होइन कि क्या हो? ए कुरी घरमा त एकछिन बस्दैन त यो त। हिजो पनि यसलाई नि यसरी नै भेटेर लिएको हो क्या, बाटैबाट भेटेर लिएको। फेरि बिहान मम्मीले चाहिँ छोडिदिनु भएको थियो अरे, ऊ यहाँ आएर चढिराखेको रहेछ। अनि यत्रो टाढो हिँडेर हुन्छ त भाइ? कहाँसम्म भाग्दो रहेछ बाघ?
आइपुगेको।
ज्याउ
ले पुन
अर्को किरण चाहिँ
खो निन्द्रा टिभी हो होला।
खोइ कता भएको त्यो?
म त हले के म खिच्छु
आइज तेरो डक्क पनि फेरि कत्रो ठुलो। आलु आलु बकाइ। हैया यो चाहिँ आलु भारी बोकेको, अनि फेरि यो चाहिँ माउलाई पुऱ्याइराख्ने, मैले बोकेको चाहिँ मुमाको भारी, अनि त्यो लगिराख्छु। हाम्रो चाहिँ भराइ। हैया हो ए नि लै लै। गाइज अहिले यति धेरै गर्मी छ कि यसरी रुखमाथि चढेर बस्ने बेला भइसकेको छ। गाइजहरू के विधि गर्मी। ऊ यहाँ मम्मीले चाहिँ सुँगुर चारो खुवाउँदैछ। गर्मी कतिको छ हौ मम्मी? यहाँदेखि खस्यो भने कहाँ झरिन्छ भनेर के हुन्छ भनेर त्यो झरेपछि मात्रै थाहा हुन्छ, खसिसकेपछि मात्रै थाहा हुन्छ के हुन्छ भनेर। अब काममा हिँडेको, अनि आज चाहिँ घाँस काट्ने अरे, कल्लाको घाँस काट्ने अरे। त्यसपछि साथसाथै गोरु पनि जोत्छन्, अनि छेउभित्र यसो बनाउने हो। I'm back in my villa guys. यहाँदेखि यहाँसम्म चाहिँ बर्खा खटिने, यो चाहिँ एक्सर्साइज गर्ने मैदान, जिम। गोरु दाजुभाइहरूले त यहाँ धानको बिउ खाइदिनु भएछ, खनाइदिनु।
खराब न अनि सुनेको के अनि
यो पुरा घाँसहरू देखेको घाँसहरू सबै काट्नु पर्ने छ। यहाँ चाहिँ चराको बच्चा ओ मुख उघार्दैछ यार। चराको बच्चा। अनि माउ चाहिँ ऊ यहाँ डुलिन्छ यार। यस्तो ठाउँमा चराले गुड बनाएको रहेछ। घाँस पुऱ्याइराख्नु म,
कोटभित्रै जस्तो लाग्यो, बस भित्रै।
घाँस क्या घाँस पुऱ्याइराख्नु।
ए खै राख्नु खाँदिनँ म चाहिँ।
चराको गुडको घाँस काटिदिएको नि त। अनि अब पानी पर्दैछ, यो बच्चा बिजोक हुन्छ क्या पानी पर्छ भने त, त्यही भएर यो चाहिँ लगाइराख्नुपर्छ भने। लु अब चाहिँ गोठ भयो, घाँस लगिराख्छु ल। आजबाट चाहिँ खेतको सुरुवात भइसकेको छ। अब हामीले चाहिँ बाँझो सुरुमा चाहिँ यो बाँझो फोर्छौँ।
अनि यो छेउहरू सबै ताछेर फेरि नयाँ आली लाउनु पर्छ नि त, नयाँ आली राख्ने बनाउनु पर्छ। अनि यो सबै टलक्क टल्काउनु पर्छ। अनि खेत रोपेर लगभग असारको 15 सम्ममा चाहिँ यहाँको कामहरू सबै सकिन्छ। अहिले चाहिँ अब यो माथिको पारालाई घाँस खुवाउन हिँडेको नि त, पानी पर्छ जस्तो गर्छ त यार। अनि म चाहिँ यत्रो गराङ गुरुङ गर्न थाल्यो है गाइसहरू। अहिले दिउँसोको 2 बजिसकेको छ अनि यहाँ चाहिँ पानीको दर्शन भइसकेको छ। अनि यता हाम्रो सरजी चाहिँ यता घाँस खाइबक्सिँदै हुनुहुन्छ। पानीले स्वागत गरिसकेको छ गाइसहरू आजको यस हाम्रो आठो बाजो कार्यक्रममा। झर्छु बिना देरी के साथ। आ छु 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 पछाडि ढाड त के हो, घर त पुरा भिजेको जस्तो देखिन्छ त हौ यार। मै मरि जाउला आहो लकदरी धेङ्क टुकुडुङ। आज हामीले खेत थालेको थियौँ। आजको दिन यति धेरै पानी परेर पानी पनि पर्यो, हल्लो पनि भाँच्यो। त्यही भएर यार त्यही आज म मङ्गलबार खरोबार थालेर यस्तो भएको भन्छन्। मम्मी चाहिँ खै के हो के। अब म चाहिँ पारालाई घाँस खुवाइराख्ने अनि फेरि सुँगुरलाई चारो लानुपर्ने छ। मम्मी चाहिँ अब जहिले मम्मीले मात्रै सुँगुर चारो काटिराख्छ नि त। आज चाहिँ तपाईँ जानु घरमा यताउता गर्दै गर्नु, म सुँगुर चारो काटेर लिएर आउँछु भनेर मम्मीलाई चाहिँ पठाइदिएको। अनि म चाहिँ अब सुँगुर चारो लगेर जानुपर्ने। सुँगुर चारो पनि रेडी भयो। सुँगुर चारो गाइस घर हिँडेको है, घर जाँदैछु। अनि घर गएर चाहिँ के हुन्छ अब let's see, हेर्नै पर्छ यार। घर गएर के हुन्छ, कहिले फाइट पर्छ, कहिले के हुन्छ यो। अब टक्क एउटा नि अब बजारहरू गएको भएको है गाइस। आज म चाहिँ बजार जाँदैछु अनि बजारमा चाहिँ यो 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 किन्दैछु, ल यो यो किनिसकेँ भन्ने हुन्छ, यहाँ त हुँदैन नि त। त्यही भएर